यहाँलाई गुल्मी पोस्टमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँको परिचय बताइदिनु।
नमस्कार, म जिवन_आचार्य, यस कफी विकास केन्द्रको केन्द्र प्रमुखको रूपमा कार्यरत छु।
जस्तो अहिले यो कफी विकास केन्द्रमा यहाँको कार्यकाल कति भयो र यहाँ आएपछि चाहिँ के के भइरहेछ, अलिकति यो विस्तृत रूपमा आम सर्वसाधारणलाई पनि बुझाइदिनु।
हस्, धन्यवाद। अब म यस कफी विकास केन्द्रमा आएको 6 महिना भयो। म आए पश्चात यस कार्यालयमा अब विगतका नियमित क्रियाकलापहरूको निरन्तरता एउटा छँदैछ। अर्को चाहिँ नयाँ प्राप्त हामीले जग्गाहरू प्राप्त गरेका थियौँ अघिल्लो आर्थिक वर्षमा, त्यो जग्गाको विकास गर्नको लागि अलिक कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू सञ्चालनको क्रममा छन् र अरू नियमित कार्यक्रमहरू फेरि सञ्चालनमा छन्। हाम्रो म्यान्डेट अनुसारका कार्यक्रमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ।
जस्तो अब विश्वमा नै अब लगभग नेपालमा प्रख्यात कफी को जिल्ला र प्रख्यात ठाउँ भनेर चाहिँ गुल्मी जिल्लाको आँपचौरलाई चिनिन्छ र त्यसैको सेरोफेरोमा चाहिँ हाम्रो कफी विकास केन्द्र छ र यसले जुन अहिले कृषक र यहाँहरूबिच चाहिँ के कस्तो सम्बन्ध भइरहेछ खासमा?
हजुर, एकदम महत्त्वपूर्ण छ प्रश्न। नेपालको कफी विश्व बजारमै एक उत्कृष्ट कफी, एक अर्ग्यानिक कफी, अझ भनौँ हिमालय कफी अथवा चाहिँ high value, best high value coffee भनेर चिनिन्छ हैन। अब नेपाल त एउटा हिमालयको देश भएको हुनाले पनि यहाँ उच्च उच्च पहाडमा अथवा चाहिँ हिमालय क्षेत्रमा उत्पादित कफी विश्व बजारमा रुचाउँदै आइरहेको अवस्था छ र विश्व बजारमा यसको माग हामीले सोचेभन्दा धेरै धेरै राम्रो छ। तर विश्वले चाहिँ अथवा विश्व बजारले खोज्ने भनेको परिमाणको साथसाथै गुणस्तर पनि हो र गुणस्तर हामीले मौखिक रूपमा यो हाम्रो फलानो छ भनेर भनिरहँदा भन्दा पनि यसलाई प्रमाणित रूपमा नै उनीहरू खोज्ने भएको हुनाले चाहिँ त्यो प्रमाणित गर्नमा थोरै नेपाली कफी कहिलेकाहीँ चुकिरहेको अवस्था पनि छ। तर यद्यपि त्यस्तो पनि अब साह्रै अप्ठ्यारै अवस्था त होइन, तर नेपाली कफीले कहिलेकाहीँ दुःख पाएको हामी सुन्छौँ। त्यसको कारण चाहिँ अर्ग्यानिक प्रमाणीकरण अथवा चाहिँ भनौँ न फिल्ड लेभलको अर्ग्यानिक प्रमाणीकरणमा समस्या भएको हुनाले चाहिँ समग्र त्यो उत्पादन गरेर हामीले पठाउने निर्यात गर्ने ग्रिन बिनहरू छ, त्यो ग्रिन बिनमा समग्र रूपमा असर गरेको हो। तथापि यसको स्कोप चाहिँ राम्रो छ। अब विश्व बजारमा पेट्रोलियम पदार्थ भन्दा पछिको दोस्रो सबभन्दा बढी ट्रेड हुने, व्यापार हुने वस्तुको रूपमा चाहिँ यो कफी रहेको हामीले अवगत नै छ। अनि अब नेपालमा पनि कफीको कल्चर भनौँ न अहिले पछिल्लो पटक पछिल्ला दिनहरूमा अब विकास हुँदै आइरहेको अवस्था पनि छ। अनि सँगसँगै अब यो हामी अहिले गुल्मीको आप्चौर भन्ने ठाउँमा हाम्रो कार्यालय पनि स्थापना भएको छ। हामीले जग्गा पनि पहिला हिरागिरीले विक्रम सम्वत 1995मा सुरुमा कफी लिएर रोपेको ठाउँमा हामीले नयाँ कफीको विस्तारको लागि हामीले नयाँ जग्गा हामीले प्राप्त गरेका छौँ। त्यहाँ चान्चुन 200 रोपनी जग्गा हामीले त्यहाँ लिएका छौँ। नेपाल सरकारले त्यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा त्यसलाई राखेको छ। सोही अनुसार कामहरू अघि बढेका छन्। त्यहाँको विस्तृत परियोजना प्रतिवेदन DPR सञ्चालन भएको छ, त्यो स्वीकृत भएको छ। सोही बमोजिम आगामी सालमा कार्यक्रमहरू अगाडि बढ्ने निश्चित छ एउटा। अनि अर्को चाहिँ उहाँ अब हजुरले जोड्न खोज्नुभएको जुन कफी अथवा चाहिँ भनौँ न यहाँको गुल्मेली कफी अथवा आप्चौरमा उत्पादित कफी र नेपालको इतिहास अलिकति त्यो एक प्रकारको ऐतिहासिक पृष्ठभूमि पनि हो। अब कफी भन्दा बित्तिकै आप्चौर त्यो स्वाभाविक रूपमा जोडिन्छ। अब कफीको उद्गम बिन्दु भनौँ अथवा चाहिँ कफी प्रवर्धनमा आप्चौरको अतुलनीय अथवा चाहिँ ऐतिहासिक भूमिका महत्त्वको विषय पनि चर्चायोग्य विषय हो। अब साधु सन्त नेताले बर्माबाट जो हिरागिरी नामले चिनिनुहुन्थ्यो उहाँले बर्माबाट विक्रम सम्वत 1995 सालमा कफीका केही थान बिरुवाहरू बिउहरू लिएर आप्चौर माथि प्रोपर आप्चौर भन्ने ठाउँ छ। हामी अहिले कार्यालय भएको ठाउँ चाहिँ आप्चौर तल्ला फाटो। आप्चौरमा चाहिँ उहाँले बिरुवाहरू लगाएर अब त्यो बिरुवाहरू लगाइसके पश्चात अब त्यसबाट थप प्रसार प्रसारण हैन, त्यसको वृद्धि लगायतको कामहरू त्यहाँबाट सुरु भएको छ। र देशभरि अहिले हामी चाहिँ 42वटा जिल्लामा कफी उत्पादन गर्न सफल भएको छौँ। अझ घनीगत रूपमा चाहिँ अब 11वटा जिल्लामा चाहिँ कफीको उत्पादन राम्रो मानिएको जिल्ला अन्तर्गत पर्छन् र त्यस अन्तर्गत पनि अब कफीको यो गुल्मी चाहिँ एउटा हबको रूपमा चाहिँ डेभलप हुँदै आइरहेको छ। र हामीले हजुर विभिन्न कार्यक्रमहरू यही गुल्मीलाई सेन्टर गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
जस्तो अहिले कफी विकास केन्द्रले जुन जग्गा जुन आफैले नै लिएर कति जति कफी लगाइरहेछ, यो चाहिँ अलिकति आम पब्लिकको चासोको विषय पनि रहने गर्छ।
हजुर, हस्, धन्यवाद। अहिले हामीले चाहिँ 200 रोपनी जग्गा हामीले प्राप्त गरिसके पश्चात हामीले कफीको जातीय विकासको लागि जातीय ब्लकहरू प्रवर्धन गर्नुपर्छ, जातीय ब्लकहरू स्थापना गर्नुपर्छ। सो मार्फत जातीय कफीको जातहरू प्रवर्धन गर्दै अब उत्कृष्ट जात किसानलाई दिन सकियो भने कफीको उत्पादन उत्पादकत्वमा वृद्धि पुग्छ, त्यसबाट कफीको विकासमा टेवा पुग्छ भन्ने हिसाबले हामीले माथि आप्चौरमा 200 रोपनी जग्गा प्राप्त गरेका छौँ र त्यसको विस्तृत परियोजना प्रतिवेदन पनि तयार भइसकेको छ। चान्चुन हामीले अहिले 7वटा विभिन्न कफीका अब भेराइटीहरू जुन चाहिँ कृषि अनुसन्धान परिषद अन्तर्गतको कफी अनुसन्धान कार्यक्रम भण्डारी डाँडाबाट प्राप्त गरी त्यहाँ लगाएका छौँ। कतिपय भेराइटीहरू त्यहाँ सफल पनि भएको जस्तो देखिन्छ। अब यद्यपि त्यो सफल असफल भन्ने कुरा अलि लामो अभ्यासको क्रममा अब लामो अब समय क्रममा उसले बताउँछ हैन। तथापि अहिले तत्कालको अवस्थालाई हेर्दाखेरि अब केही भेराइटीहरू चाहिँ एकदम प्रोमाइजिङ भेराइटी, उत्कृष्ट भेराइटी हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। हामीले समग्र त्यो जग्गालाई चाहिँ कफीको विभिन्न जातहरूको संरक्षण, जातहरूको सम्वर्धन, जातहरूको विकास र विभिन्न ती जातहरूको चाहिँ कसरी प्रसार गर्न सकिन्छ, बढीभन्दा बढी किसानलाई कसरी त्यसको गुणस्तरीय स्रोत बिउ बेर्नाहरू उपलब्ध गराउन सकिन्छ भन्ने कुरालाई केन्द्रमा राख्दै हामीले चाहिँ त्यो खालको 200 रोपनी जग्गालाई चाहिँ हामी विकास गर्न खोजिरहेका छौँ। तथापि भेराइटी मात्र हुँदैन, त्यसलाई चाहिँ अब त्यो भेराइटीको संरक्षण सम्वर्धन गर्नको लागि अब त्यहाँ हामीले त्यो डिपिआर मार्फत त्यो माथि नै प्रशासकीय भवनहरू बनाउने, अब अरू आवश्यक पूर्वाधारहरू विकास गर्ने र समग्र कार्यालय नै माथि नै सिफ्ट गर्ने या तलको चाहिँ यो तालिम केन्द्र एज it is रहन्छ र कार्यालयलाई नै माथि सिफ्ट गर्ने हाम्रो योजना, दीर्घकालीन योजना चाहिँ त्यो हो।
जस्तो अब यहाँले ठ्याक्कै भन्नुपर्दा अब जुन गुल्मी जिल्लामा अब जुन एउटा प्रवर्धन गर्ने र विकास गर्ने क्रम यहाँहरूले बताइसक्नु भएको छ, गुल्मी जिल्लामा यथेष्ट रूपमा चाहिँ कति जति उत्पादन हुन्छ र यहाँबाट निर्यात चाहिँ कति हुन्छ, यो केही आकलन गर्न सकिन्छ कि के छ?
छ त्यस्तो पनि। अब जस्तो सामान्यतया हामीले निर्यात गर्ने भनेको चाहिँ अथवा भनौँ न अब हामीले त्यो भोल्युम अथवा त्यसको परिमाण मापन गर्ने भनेको ग्रिन बिनको परिमाण मापन गर्ने हो हैन। अब समग्र चाहिँ हाम्रो अब विभिन्न प्रमुख 11वटा जिल्लाहरूमा अब हामीले कफीका अब कफी उत्पादनको हामीले आँकडाहरू लगायत अरू 42वटै जिल्लाबाट हामीले कफी उत्पादनका आँकडाहरू लिएर हेरिरहेको अवस्था पनि छ। अब तथापि कस्तो छ भन्दाखेरि अब उत्पादन चाहिँ कहीँ उत्पादनको तथ्याङ्कले एक थरी भनिरहेको अवस्था छ, कहीँ अर्को थरी भनिरहेको अवस्था छ। अब सामान्यतया अब समग्र देशभरिमा 3 लाख मेट्रिक टन के अरे 30,000 मेट्रिक टन, 30,000 मेट्रिक टन हामीले चाहिँ उत्पादन गर्ने हाम्रो चाहिँ गरिरहेको भन्ने तथ्याङ्कहरू भेटाउँछौँ र समग्र गुल्मीमा चाहिँ 335 मेट्रिक टन हामीले उत्पादन गरेको भन्ने खालको तथ्याङ्कहरू हामी भेटाउँछौँ। र फेरि यो तथ्याङ्कहरूको कुरा चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो म्यान्डेटरीको हिसाबले चाहिँ अब हाम्रो यो स्रोत केन्द्र अथवा चाहिँ अब नर्सरीमा बेर्नाहरू उत्पादन गर्ने अथवा चाहिँ गुणस्तरीय बिउहरू किसानहरूलाई सहज सुलभ रूपमा चाहिँ हामीले उपलब्ध गराउने हाम्रो मुख्य म्यान्डेट भएको हुनाले त्यो खालको तथ्याङ्कहरू हामीले सङ्कलन प्रत्यक्ष रूपमा हामी सङ्कलन गर्दैनौँ र तथ्याङ्कहरू सङ्कलनको लागि चाहिँ सम्बन्धित विकास गर्ने, अब विकासमा काम, कृषिको विकासमा काम गर्ने अन्य क्षेत्र जस्तो कृषि ज्ञान केन्द्र, अनि त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कफी सुपरजोन कार्यालय छ, त्यो सुपरजोन कार्यालयहरू मार्फत कफीका यस्ता खालका तथ्याङ्कहरू सङ्कलन हुन्छन्। साथै चाहिँ कफी विकास बोर्ड, चिया तथा कफी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड मार्फत यस्ता खालका तथ्याङ्कहरू राष्ट्रव्यापी रूपमा चाहिँ सङ्कलनहरू हुने गर्छन्। हामीले बोल्ने भनेको तिनै तथ्याङ्कहरूलाई आधार बनाएरै बोल्ने हो। हामी प्रत्यक्ष रूपमा चाहिँ तथ्याङ्कहरू उत्पादन गर्नमा हामी संलग्न हुँदैनौँ।
जस्तो यहाँले कुरा गरिराख्दाखेरि अहिले हाम्रो आकलनमा चाहिँ गुल्मी जिल्लामा ब्लकको रूपमा चाहिँ कफी उत्पादन गर्ने कृषक कति जति छन् र तिनलाई चाहिँ तपाईँहरूले अब जुन कफी विकास केन्द्रको तर्फबाट उहाँहरूसँग कस्तो समन्वयकारी भूमिका खेल्छ, यो पनि अलिकति बताइदिनुहोस्।
हजुर हजुर। अब यस्तो कफीको अब उत्पादन चाहिँ समग्र रूपमा चाहिँ के छ भन्दाखेरि गुल्मी जिल्लाको अब अलमोस्ट सबै 12वटै पालिकाहरूमा कफी हुन्छ भन्ने छ आँकडा, सोही बमोजिम छ। र विभिन्न पालिकाहरूमा चाहिँ अब सरदर अस्ति कफी सुपर जोनको कार्यालयले प्रकाशन गरेका विभिन्न प्रोफाइल लगायतका पुस्तकहरूमा चाहिँ अब समूह सहकारीहरू 80-85वटा समूह सहकारीहरू हुनुहुन्छ। त्यसै गरी कमसेकम 350देखि 400 भन्दा बढी घरधुरीहरू कफी उत्पादनमा सघन रूपमा अलि व्यावसायिक रूपमा, अब सामान्य रूपमा त अब उहाँहरू हुँदै हुनुहुन्छ, तर अलि व्यावसायिक रूपमा चाहिँ 350-400 घरधुरी चाहिँ लाग्नु भएको छ भन्ने खालको कुराहरू छ। र सामान्य कफी लगाएकै मात्र घरधुरी भन्नुहुन्छ भने त अब 5000को हाराहारीमा घरधुरीहरू या कफी लगाएको घरधुरी हामी भेट्न सकिने चाहिँ हाम्रो यो कफी सुपर जोनको जुन प्रोफाइल पुस्तिका छ त्यो प्रोफाइल पुस्तिकाको विवरणहरूले बताउँछ।
जस्तो अहिले अब जुन कफी जुन अब यहाँहरूले कफी विकास केन्द्रले देखेको जुन अब जुन कृषकहरूले जुन कफीमा लगानी गर्नुभयो र यो तपाईँको आय आर्जनमा चाहिँ लाग्नुभयो, तर समस्या चाहिँ कफीमा आउने समस्या चाहिँ के हो? लगाएपछि यी समस्याहरू चाहिँ समाधान गर्ने उपायहरू उहाँहरूले कहाँबाट चाहिँ समाधान गर्न सक्नुहुन्छ?
हजुर, एकदम महत्त्वपूर्ण सवाल उठाउनु भएको छ होइन। यो किसानहरूले पनि बुझ्नुपर्ने कुरा छ। अब नेपालमा चाहिँ अब हामीले उपयुक्त जात भनेर अहिलेसम्म पनि हामी सिफारिस गर्न सकेका छैनौँ। यो एकदम राज्यको तर्फबाट विडम्बनापूर्वक नै भन्नुपर्छ। हामीले सोही अनुसारको कफीको एउटा पनि हामीले जातको रूपमा किसानलाई यो जात लगाउनुहोस्, यसको उत्पादन राम्रो छ, यसको उत्पादकत्व राम्रो छ भनेर हामीले बताउन नसकिरहेको तितो यथार्थ हो। अब यसको अलावा पनि किसानहरूले विगत लामो समयदेखि अब यो ठाउँमा कफी उत्पादन, कफी खेती होइन, अब कफीको अब सबै क्रियाकलापमा किसानहरू संलग्न हुनुहुन्छ। तदनुरूप जिल्ला सहकारीहरू लगायत अरू चाहिँ अब उत्पादन सङ्घ संस्थाहरू चाहिँ आबद्ध हुनुहुन्छ। अब नेपालमा अथवा भनौँ न समग्र गुल्मीमा चाहिँ कफी उत्पादन गर्दाखेरि अब किसानहरूले भोग्नु परेको प्रमुख समस्याको रूपमा चाहिँ मैले देखेको जस्तो अब यो सेतो गवारोको प्रकोप को प्रमुख समस्या देखिया छ होइन। अब यो चाहिँ कफीमा एक प्रकारको भनौँ न अब क्यान्सर सरहको रोगको रूपमा चाहिँ अब कफीका विज्ञहरूले यसलाई चाहिँ त्यो खालको नाम पनि दिइराख्नु भएको अवस्था छ होइन। कफीको क्यान्सरको रूपमा चाहिँ अब गवारो देखा पर्यो, यसले चाहिँ कफी सक्यो मास्यो भन्ने खालको कुराहरू होइन। अब एउटा समस्या त्यो छ भने अर्को चाहिँ कफीको अहिले पछिल्लो पटक हामीले फिल्डहरू अनुगमन गर्दाखेरि पनि देखेको कफीको चाहिँ बेर्नाहरूको मोर्टालिटी रेट एकदम बढेर गयो। भनेको कफीको बेर्नाहरू नर्सरीदेखि लिएर आएको कफीको बेर्नाहरू किसानको खेतमा लगाएको अर्को सालसम्म पनि नटिक्ने अथवा चाहिँ त्यो नसर्ने खालको समस्याहरू, अर्को सालसम्म मर्ने खालको समस्याहरू चाहिँ देखा परेको छ कतिपय ठाउँहरूमा होइन। अब यसको पछाडिका अब विभिन्न तथ्यहरू चाहिँ अब खोज अनुसन्धानको विषय हो होइन। अब हामीहरूले ठ्याक्कै यही कारण भन्न सकेका त छैनौँ, तथापि व्यवस्थापकीय कारणले गर्दाखेरि अब केही हो कि भन्ने खालको हामीले चाहिँ आकलन गर्न सकिन्छ। जस्तो कफी लगाउनुभन्दा कमसेकम 2 वर्ष पहिला उक्त ठाउँमा चाहिँ हामीले छारी व्यवस्थापनमा अलिकति ध्यान दिने हो भने जस्तो इभन चाहिँ गवारी पनि तपाईँको छारी व्यवस्थापन भएको ठाउँमा कम लाग्छ हैन, अथवा चाहिँ बिरुवाकै मोर्टालिटी रेट अथवा मर्ने दर, बिरुवा मर्ने दर पनि हजुरको छारी भएको ठाउँमा बिरुवा मर्ने दर पनि कम हुन्छ हैन। त्यो हिसाबले चाहिँ छारी व्यवस्थापनलाई प्रमुख ख्याल गरौँ एउटा हैन। किसानलाई एक प्रकारको सुझाव पनि हो, अब एक प्रकारको सल्लाह पनि हो हैन। अनि त्यसपछि सँगसँगै अब पानीको लागि चाहिँ हामीहरूले सिँचाइको व्यवस्थापन पनि सँगसँगै गर्दा राम्रो हुन्छ। अब सामान्यतया अब कफीलाई अब बहुवर्षीय बाली भएको हुनाले चाहिँ अब सिँचाइमा त्यति ध्यान नदिने ट्रेन्ड पनि छ, तर पहिला सुरु सिँचाइको व्यवस्था अब यो ठाउँमा सिँचाइ पुर्याउन सकिन्छ भन्ने भइसकेपछि मात्र त्यस्तो खालको ठाउँहरूमा चाहिँ कफी लगाउने साहस गरौँ हैन। त्योभन्दा अरू चाहिँ अरू ठाउँहरूमा चाहिँ कफी नलगाउँ, अब सिँचाइ नपुग्ने ठाउँहरूमा चाहिँ कफी नलगाउँ भन्छु म, किनकि अब सिँचाइ चाहिँ एकदम अनिवार्य, अब पानी बिना अब कसैको पनि जीवन सम्भव छैन भने जस्तै हो। त्यो हिसाबले चाहिँ पानी भएको ठाउँहरूमा चाहिँ कफी लगाउँ। अनि खाद्य तत्त्वको कुराहरू पनि छन्। अब सन्तुलित रूपमा चाहिँ अब मानिसलाई जसरी चाहिँ अब ब्यालेन्स खानेकुराले अब मानिसको वृद्धि विकासमा चाहिँ अब जस्तो भूमिका खेल्छ, त्यसै गरी बोट बिरुवाको पनि अब कफीलाई पनि सन्तुलित रूपमा चाहिँ उसलाई खाद्य तत्त्व पुर्याउन सकेको अवस्थामा त्यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ, कफीले राम्रो उत्पादन दिन्छ हैन। अब खाद्य तत्त्वमा हामीले ध्यान दियौँ। अरू व्यवस्थापकीय कुराहरू जस्तो काँटछाँटका कुराहरू हैन, अब नियमित छारी व्यवस्थापनका कुराहरूमा नियमित ध्यान दिनुपर्छ।
जस्तो अब यहाँले कुरा गरिराख्दा अहिले मैले सरसर्ती हेर्दा यो स्थानीय तहको जुन अनुदान यो आधारितमा जुन एउटा व्यवसाय सञ्चालन गरिन्छ, यसले गर्दाखेरि मलाई लाग्छ व्यावसायिक भन्दा पनि एउटा अनुदानको लोभले गर्दाखेरि अलिकति नमौलाएको हो कि भन्ने पनि मलाई यता कता भएको छ। यहाँले कसरी बुझ्नु भएको छ, यो चाहिँ सत्यता हो कि होइन यहाँहरूले बुझ्दाखेरि? र अहिले कफी चाहिँ अनुदानको रूपमा कफी लगाई वर्ष चाहिँ कफीको बुटा पनि नहुने देखाएको छु, यहाँहरूले कति देख्नु भएको छ? अब यो अनुदानको कारणले गर्दा एउटा व्यवसाय गर्छु भन्ने मानसिकता भन्दा पनि एउटा अनुदान आउँछ है, अनुदान पाइन्छ है भन्ने हिसाबले गर्दाखेरि यो चाहिँ विकास चाहिँ नभएको हो कि, कफीमा अलिकति डेभलपमेन्ट नभएको हो कि भन्ने मलाई पनि लागिरहेको हो। यहाँहरूलाई कस्तो लागिरहेको छ यो कुरामा चाहिँ?
होइन, यस्तो रहेछ। अब कस्तो हो भन्दाखेरि अनुदान मात्रैले चाहिँ हुँदैन, अनुदान मात्रैले हुँदैन, उपयुक्त प्रविधि सहितको अनुदान आवश्यक हो हैन। उपयुक्त तौर तरिका सहितको अनुदान हैन, त्यो टेक्निक र मनी हैन अथवा चाहिँ सबै रिसोर्सेसहरूको संयोजन मिल्यो भने चाहिँ बल्ल त्यसलाई आउटपुट दिने हो हैन। अब मनी पनि एउटा रिसोर्सेस त हो, तर त्यो मनी मात्रले चाहिँ हुँदैन। अब जस्तो हामीले चाहिँ अनुदान कसरी चाहिँ प्रवाह गरिराखेका छौँ भन्दा अब अलिकति बढी अब भनौँ न मोनिटरी रूपमा फोकस गर्ने किसानहरू विशेष गरी अब उहाँहरूलाई प्रविधिसँग खासै मतलब भन्दा पनि अब अनुदानको रूपमा अब होइन अनुदान आइहाल्छ अनि त्यसपछि अनुदान लिनको लागि गर्ने हो भन्ने टाइपले आएको छ होइन, भएको छ। त्यो हिसाबले चाहिँ किसानहरूमा अलिकति थोरै फ्रस्ट्रेसन पनि भएको छ अनुदानकै कारणले गर्दाखेरि होइन। अब हामीले अनुदानलाई प्रविधिसँग टाइअप गरेर लान सकेको अवस्थामा चाहिँ फेरि त्यो नहुने पनि देख्छु म चाहिँ होइन। अब अनुदान चाहिँ किन हो त, किन चाहिएको हो त भन्ने कुरा चाहिँ पहिला विश्लेषण गर्नुपर्ने हुन्छ होइन। अनुदान दिने चाहिँ कस्तो हो भन्दाखेरि अब किसानले उत्कट रूपमा चाहिँ किसानले चाहिँ त्यो सम्बन्धित बाली खेती गर्न खोजिरहेको अवस्था यदि भएको अवस्था होइन, उसँग चाहिँ अन्य स्रोत साधन अथवा चाहिँ अन्य साधनहरू उसँग उपलब्ध छ र खालि चाहिँ रकम अथवा चाहिँ अब त्यस्तो खालको कुरा मात्र आवश्यक छ भन्ने किसानलाई लागेको अवस्थामा अनुदान एकदम उपयुक्त हुन्छ। तर कतिपय अवस्थामा चाहिँ अनुदान चाहिँ तपाईँको उयो सप्लाई मात्र गरियो के, अब डिमान्डको आधारमा होइन कि सप्लाई मात्र गरियो। अब ल तिमीले खाऊ, तिमीलाई आएको छ, तिमीलाई हो भन्ने तरिकाले मात्र। अब के खोजेको छ त किसानले होइन, किसानले अनुदान खोजेको भन्दा पनि किसानले चाहिँ बढी उत्पादन दिने कफीको बेर्ना खोजेको छ होइन। अब एउटा बेर्नालाई स्याहार सुसार गर्नको लागि कमसेकम एक सालमा दुईवटा हजार रुपियाँ खर्च हुन्छ एउटा बिरुवा, अब बिरुवालाई स्याहार सुसार गर्नको लागि भनेपछि अब एक सालमा 10 केजी कफी फल्ने बोट हाम्रो लागि उपयुक्त छ त? 10 केजी फल, 10 केजी चाहिँ तपाईँको फ्रेस चेरी फल्यो भने त्यसको सरदर 100 रुपियाँको दरले मूल्य राख्दाखेरि पनि त्यो 1000 रुपियाँ भयो। अब 2000 रुपियाँ चाहिँ कफीको लागि स्याहार सुसारमा हामी खर्च गरेका छौँ। अब हरेक कुराको हिसाब गर्दाखेरि प्रति बोट अब त्यसबाट उत्पादन छ जम्मा 1000 रुपियाँ भनेपछि हामी त टोटल बिजनेस लसमा छौँ होइन। अब त्यो हिसाबले अब त्यस्तो खालको घाटाको व्यापार अथवा चाहिँ अब कम प्रफिट भएको कारणले गर्दाखेरि पनि हामीहरूले त्यसलाई निरन्तरता दिन सकेनौँ। अब अनुदानले के गर्छ भन्दाखेरि, अब अनुदानले गर्ने के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो खालको जो लो प्रफिट छ त्यो लो प्रफिटलाई चाहिँ हाई प्रफिटमा कन्भर्ट गर्न सकेको अवस्थामा चाहिँ अनुदान प्रतिफलयुक्त हुन्छ होइन। अब अनुदानले किसानको प्रफिट अथवा मार्जिन चाहिँ बढाउन सकेन भने त्यो अनुत्पादनमुखी हुन्छ। त्यो हिसाबले चाहिँ हामीले अनुदान वितरण गर्दाखेरि होस् अथवा चाहिँ अनुदान लिँदाखेरि होस्, दुवैतर्फले चाहिँ सही तरिकाले विश्लेषण गरेर मात्र अनुदान लिने दिने गर्नुपर्छ। र हाम्रो अहिलेसम्मको समस्या भनेकै के हो भन्दाखेरि अनुदान लिने अथवा अनुदान दिने भन्ने कुरालाई चाहिँ सही रूपले अर्थ विश्लेषक रूपले भनौँ न सामान्य अर्थशास्त्रको सामान्य नाफा नोक्सानको हिसाबले हामीले सोचेर मात्र अनुदान लिने दिने कामहरू गरौँ। त्यसको अब अरू प्रभावहरू त छँदैछन्, कमसेकम किसानले बिजनेसलाई अगाडि बढाउने कि त्यही थाती राख्ने भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नाफासँग जोडिएको हुन्छ। त्यो हिसाबले चाहिँ नाफाको लेखाजोखा गरेर मात्र अनुदान लगायतका अरू क्रियाकलापहरू आवश्यक छ। जहाँ नाफा सुनिश्चित हुन्छ त्यहाँ किसानले अर्को साल पनि फेरि त्यो पेसा तपाईँले अनुदानै नदिनुहोस्, त्यो पेसा किसानले स्वतःसँग अँगाल्छ होइन। अब नाफाको जहाँ सुनिश्चितता हुँदैन, तपाईँले जति अनुदान खनाए पनि त्यो अनुदान तपाईँको त्यो व्यर्थमा तपाईँको खेरा पनि अनुदान पनि खेरा गयो, किसानले त्यसलाई थप कन्टिन्यू पनि गर्न सक्दैन। त्यो हिसाबले चाहिँ अनुदानलाई त्यसरी विश्लेषण गरेर मात्र दिने परिपाटीको विकास गर्न जरुरी छ। सम्बद्ध सबै निकायहरूलाई अब यो एउटा सल्लाह पनि हो, एउटा सुझाव पनि हो, एउटा चाहिँ एउटा मुद्दा, एउटा चाहिँ विषय अब हामीले जान्नुपर्ने प्रखर विषय पनि हो। अब यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने विषयको रूपमा मैले बुझेको छु।
जस्तो यहाँले भनिराख्दा जुन कफीबाट उत्पादन जुन मूल्य र चाहिँ हामी कहाँ चाहिँ 100 रुपियाँ 200 रुपियाँ किलो छ, त्यो र मेटेरियल चाहिँ हामीले बाहिर पठाएर त्यसबाट फेरि प्युरिफाइड गरेर ल्याउँदाखेरि त्यसको भ्यालु चाहिँ हाई छ। हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो कफी भनेर मानेर खाइरहेछौँ। तर यहाँ चाहिँ हामीले प्रशोधन गर्न नसकेर हामीले त्यो उत्पादन चाहिँ प्रशोधन गरेर बाहिर पठाउन नसक्ने अवस्था हुनुको कारण चाहिँ के हो खासमा?
यस्तो छ, अब कस्तो छ भन्दाखेरि यो कफीको कुरा चाहिँ अलि बढी टेक्निकल छ क्या। अब कफी हामीले चाहिँ फ्रेस हार्भेस्ट गरेको 24 घन्टाभित्र पल्पिङ गर्न सक्यो भने कफीको क्वालिटी पनि मेन्टेन हुन्छ होइन। 24 घन्टाभित्र टिपेको फ्रेस चेरी टिपेको 24 घन्टाभित्र हामीले पल्पिङ गर्न सकेनौँ भने 24 घन्टा पछाडि चाहिँ त्यसको क्वालिटी डिग्रेड डिग्रेड हुँदै हुँदै गएर अनि अल्टिमेट फाइनल बजारसम्म चाहिँ त्यो कफी रिजेक्टै हुन सक्ने अवस्थामा पुग्ने रहेछ होइन। अब त्यसको लागि चाहिँ हामीले के कुरा अब अथवा हामीले अथवा समग्र राज्यबाटै अब अरू सम्बद्ध निकायबाटै के कुराको चाहिँ अब अन्दाज अथवा के कुराको ध्यान हुन पर्यो भन्दाखेरि अब सानो सानो चाहिँ स्केलको पल्पिङ मेसिनहरू, पल्पिङ सेन्टरहरू चाहिँ किसानको घर दैलोमै उपलब्ध हुने व्यवस्था मिलेको अवस्थामा किसानले त्यही पल्पिङ गर्नुहुन्छ र त्यही तपाईँको किसानहरूले त्यसलाई चाहिँ पार्चमेन्ट कफीको रूपमा त्यो किसानहरूले आफैले उत्पादन गर्न सक्ने अवस्था हुन्छ। तर त्यही पल्पिङ 24 घन्टाभित्र हामीले पल्पिङ गर्न नसक्ने अवस्था भएको अवस्थामा चाहिँ किसानले टिपिहाल्नुहुन्छ, टिप्नै पर्ने बाध्यता हुन्छ। अब धेरै दिन बोटमा राख्दाखेरि पनि त्यो सर्छ, अब टिपिसके पछाडि पनि सर्छ भनेको अब त्यो एकदमै पेरिसेबल कमोडिटी जस्तो भयो। अब पेरिसेबल कमोडिटीको के हुन्छ भन्दाखेरि अब बिचमा अरू एक्टर्सहरू त्यहाँ खेल्न पाउँछन् भनेको अब जसरी अब हरियो साग आज बेच्नुपर्ने हरियो साग छ, त्यो 5 रुपियाँमा भए पनि बेच्यो भने फाइदा हुन्छ, फेरि भोलि त्यो 5 रुपियाँ पनि पाइन्न भन्ने जस्तो त्यही केस चाहिँ अब सामान्यतया जस्तो अब अरू अरू वस्तुहरूमा त्यो लागु हुन्न हैन। अब त्यस्तो चाहिँ त्यो हिसाबले एकदमै पेरिसेबल कमोडिटीको प्राइस चाहिँ एकदमै लो अथवा चाहिँ एकदम फ्लक्चुएसन पनि हुन्छ। त्यो हिसाबले किसानहरूले तुरुन्तै अब जति चाहिँ व्यापारीले मूल्य तोक्यो अथवा चाहिँ जतिमा अब किसानहरूलाई व्यापारीले घटाएर जतिमा चाहिँ कन्भिन्स गर्न सक्यो त्यतिमा किसानहरू दिनपर्ने बाध्यता छ। अब किसानहरूले एक दिन त्यो राख्दाखेरि किसानलाई उल्टो घाटा छ, डबल लस छ, यता चाहिँ पैसा पनि नपाउने, उता चाहिँ वस्तु पनि फाल्नुपर्ने। त्यो डबल लसबाट बच्नको लागि भए पनि किसानहरू तुरुन्तै दिनुपर्छ, हामीले तुरुन्तै दिन्छौँ भन्ने खालको कुराहरू छ हैन, सस्तोमै भए पनि। त्यो हिसाबले चाहिँ अब राज्यले चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ सहकारी समूहहरूमा चाहिँ किसानहरूलाई आबद्ध गर्ने, सहकारी समूहहरूमा चाहिँ त्यस्ता खालका पल्पिङ सेन्टरहरू राख्ने, अनि पार्चमेन्ट कफीहरू त्यहाँ उत्पादन गर्ने, अनि त्यसपछि पार्चमेन्ट पछि चाहिँ तपाईँको अब त्यसलाई चाहिँ हलिङ होइन, त्यसको चाहिँ खोस्टा फाल्ने, अब खोस्टा फाल्ने लगायतको कामहरू गरेर चाहिँ अब प्याकिङ गर्ने, त्योभन्दा माथिल्लो निकायहरू, त्यसरी चाहिँ समग्र यो बिजनेसको चाहिँ लिङ्केज हुन आवश्यक देखियो सरसर्ती हेर्दाखेरि होइन। अब त्यो हिसाबले चाहिँ अब बिजनेस लिङ्केजमा जान सकियो होइन। त्यसरी चाहिँ अब बिजनेसलाई चाहिँ तपाईँको त्यसरी फलो गराउन सकिने अवस्थामा चाहिँ फेरि त्यसको जुन श्रृङ्खला छ, त्यो वस्तु वहन हुने श्रृङ्खला, त्यो वस्तु चाहिँ सहज रूपमा चाहिँ त्यसरी बजारसम्म वहन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जुन अहिले यहाँले यो पल्पिङ जुन गर्ने कुरा भन्नुभयो, यो प्रविधि चाहिँ अहिले चाहिँ के छ गुल्मीमा चाहिँ कहाँ कहाँ छ, के छ, यो के कस्टिङ हाई पर्ने भएको हुनाले जुन कृषकले राख्न नसक्ने अवस्था हो कि सहकारी के यो समूहले राख्न नसक्ने हो कि, यसको लागि के पहल भइरहेछ यसमा?
होइन, पल्पिङ त खासै महँगो कुरा होइन। अब पल्पिङ सेन्टरहरू छन् छन्लाई होइन, तर अलिकति सेन्टरहरू चाहिँ अलिक किसानको खेतबारीभन्दा अलिक टाढा भयो भन्ने मात्र हो। पल्पिङ सेन्टरहरू छन् विभिन्न ठाउँहरूमा, अब बजारहरूमा चाहिँ पल्पिङ सेन्टर भयो कि अब बजारहरूमा पल्पिङ सेन्टर हुने होइन भन्छु म चाहिँ होइन। जस्तो अब पल्पिङ मेसिनहरू चाहिँ त्यस्तो महँगो पर्ने मेसिनहरू पनि होइन, सामान्य अब हातले चलाउन मिल्ने खालको मेसिनहरू छ, बिजुलीबाट चल्ने मोटरबाट चलाउन मिल्ने खालको मेसिनहरू पनि सामान्य अब 20,000 50,000 सम्मका मेसिनहरू, राम्रो मेसिनहरू उपलब्ध हुन्छन् होइन। अब किसानहरूलाई त्यो खालको ज्ञान अथवा चेतनाको होइन अभावको कारणले पनि हुन सक्ला, अथवा चाहिँ अब पहिले एक्जिस्टिङ जुन पहिला जे गरिरहेको त्यसैलाई होइन अब हामीले दिइराखेका छ के अरे उनीहरूले पनि यस्तै माग्छन्, अब किन चाहियो र भन्ने खालको त्यो खालको चेतले गर्दाखेरि पनि हुनसक्छ। त्यो खालको पुरानो सोचले गर्दाखेरि पनि किसानहरू त्योभन्दा माथि आवश्यक नठानेर पनि उहाँहरूले त्यसो गर्नुभएको हुनसक्छ होइन। नभए महँगो पर्ने प्रविधि चाहिँ होइन यो चाहिँ अब समग्र रूपमा लागत प्रभावग्राही नै प्रविधि हो। अब त्यस्तो एकदमै किसानको पहुँचभन्दा बाहिरको विषय चाहिँ होइन। बरु हामीले चाहिँ अब सानो सानो अनुदानहरू विभिन्न निकायहरू पनि छन्, अनुदानहरूको माग गर्ने हो भने अब विभिन्न अब सम्बन्धित पालिकाबाटै पनि ती खालका सहयोगहरू हुन सक्छन्। अब कफी उत्पादन हुने क्षेत्रमा अब एउटा पल्पिङ मेसिन हामी यति समूहहरू छौँ, यो खालको चाहियो भनेर माग गर्ने हो भने तुरुन्तै पनि अब पालिकाहरूले त्यसलाई सपोर्ट गर्न सक्ने अवस्थाहरू छ। उहाँहरूको निर्णय प्रक्रिया अब अलि छिटो पनि छ अरूभन्दा, अनि उहाँहरूले त्यो खालको बजेटहरू आफ्नै ऊबाट पनि व्यवस्था गर्न सक्ने अवस्था हुन्छ होइन। त्यो हिसाबले त्यसलाई चाहिँ अब कस्टकै रूपले चाहिँ कस्टकै कारणले गर्दाखेरि धेरै अब महँगो भन्न चाहिँ मिल्दैन। अब टेक्निकल नो हाउको कारणले चाहिँ हुनसक्छ कतिपय अवस्थामा, अनि कतिपय अवस्थामा चाहिँ ट्रेडिसनल कारणले गर्दाखेरि पनि।
अन्तमा के भन्नुहुन्छ?
नेपाली कफीको भविष्य राम्रो छ। नेपाली कफी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा गौरव गर्न लायकको कफी वस्तु छ। नेपाल सरकारले कफीलाई राष्ट्रिय प्राथमिकता प्राप्त बालीको रूपमा पनि अङ्गीकार गरेको अवस्था छ र विभिन्न सङ्घ संस्थाहरू कफीमा आबद्ध हुनुहुन्छ, किसानहरू विभिन्न किसानहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ र सम्पूर्ण सरकारवालाहरूको सार्थक प्रयासबाट, सामूहिक प्रयासबाट चाहिँ कफी क्षेत्रको विकास सम्भव छ। नेपाली कफीलाई अन्तर्राष्ट्रिय बजारसम्म पहिचान गराउने र समग्र नेपाललाई नै अब कफी मार्फत पहिचान गराउने भनौँ अझ, त्यो कुरा चाहिँ अब कफीबाट सम्भव छ। र कफी स्वस्थकर वस्तु हो। सबैभन्दा स्वस्थकर पेय पदार्थको रूपमा चाहिँ कफीलाई विश्वभरि नै मानिन्छ। त्यो हिसाबले कफीको सेवन गरौँ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब कफीको प्रवर्धन गरौँ भन्छु म चाहिँ।